आयो आयो, त्यहाँ आयो।
एउटा फोटो खिचौँ न। हजुर, झापादेखि
हामी ढिलो हुन्छौँ,
यहाँ भोजपुर हेर्न आएका कि हामी
ढिलो हुन्छौँ र अहिले एउटा एउटा सबैजना फेरि हामीलाई टाढो पुग्नु पर्ने भएकोले ल है, नरिसाउनु ल।
एउटा
तपाईँहरू चाहिँ यही गाउँको?
यही गाउँको, यहाँ नजिक भाइले भनेर हेर्नु आएको यहाँ।
यो घरहरू तपाईँहरूकै हो?
घर मेरो उता, यता यता सबै हाम्रै।
यतातिर?
यो पाटीदो भन्छ यता चाहिँ।
पाटी गाउँ?
पाटीदो गाउँ, यता चाहिँ तेन्दो भन्छ। नेता आउँदा किन नहेर्नु भनेर हेर्नु लाग्यो।
खुसी लाग्यो है।
हेरियो।
खुसी लाग्यो ल।
राम्रो।
राम्रो लाग्यो है। खुसी लाग्यो।
खुसी राम्रो। अब नेताज्यूलाई दिनु होला नि त। माटोमा दिनु? ए मूर्तिमा?
चुनाव चिन्ह माटो।
ए त्यस्तो आउँछ? खोइ हौ, देखाउनु न अनि। ढुङ्गा त राम्रो थियो कि थिएन नि हाम्रो सर्पसिलीको। देखियो नेताहरू सबै हेर्नु पाइयो, सबै खुसी लाग्यो मलाई। अब गाउँमै आउँदा किन नहेर्नु भनेर एकछिन हेर्नु जाउँ भनेर भाइलाई भेट्नु लैजाउँ भनेर आएको नि। भेट्नु त भेट्नु केही न के के फुलमाला त थियो नि, फुल कसले उन्ने?
उहाँले लाउनुहुन्न।
यस्तो दुईटा हातमा यसरी माटो भएको हुन्छ।
यस्तोमा?
त्यो चाहिँ भोट चुनाव चिन्ह हो। अब त्यो तारा के अरे त्यो रुख भयो सूर्य भन्ने छ नि, त्यस्तो होइन। अब यता माटोमा च्याप्पै हाल्ने हो।
चाहिँ यो सभा खोलाकै माछा, सभा खोलाकै माछा हो त बहिनी? हजुर, प्योर हो कि? त्यही त सभा खोलाको माछा भन्छन् यहाँको होइन। यो तुमलिङमा आएपछि चाहिँ, तुमलिङटारमा आएपछि चाहिँ सभा खोलाको माछा खान पाइने भयो। यो सभा खोलाको माछा हो। ल माछा माछा।
तपाईँ ए दिवसजी
खिच्देऊ न यता। तुमलिङ टाढै हो नि त।
तुमलिङ यसो
अब आएर यसो गर्नु पर्यो, जे होस् राम्रै महल जस्तो लाग्छ
भन्ने छ नि त अहिले।
उहाँको अरूभन्दा पनि जनताहरू
सबैको ठिक छ, सबै कुरोको ठिक छ।
संखुवासभामा अब त्यो पनि चर्चा छ अहिले।
चर्चा छ, चर्चा छ, गराउनु पनि पर्छ। अब त्यही त जुन आयौँ, अब त्यही त हो नि, खै त के गरेर केही गर्नु त सकेन।
उहाँको काम र उहाँको व्यवहारले गर्दा चाहिँ उहाँ चर्चा
छैन। जुन माथि गयो भने भ्रष्टाचारी भनेको सुनिन्छ होइन। अनि अब त हामी जनताहरू पनि वाक्का वाक्का यहाँ चुनाव हुने बेलामा यसो ललाउने फकाउने हो, त्यस पछाडि कुनै वास्तै गर्दैन।
भनेपछि संखुवासभामा नि माहौल राम्रै छ साम्पाङको।
माल राम्रै सबुन बनाउनु पनि पर्छ।
अब यत्रो यत्रो प्रोजेक्ट छ, यत्रो यत्रो ऊ छ होइन। यहाँ अहिले बाटोघाटो हेर्नुहोस् न, खत्तम। यहीँको मिले मत गरेर खाइदिइहाल्छ। अनि जे होस् राम्रो गर्छ भन्ने आशा छ हामीलाई। बा पछि गएर फेरि यस्तै पो हुने हो कि, त्यो पनि पो छ कुरा त फेरि होइन।
समय छ अझै हेर्नुपर्ने।
पहिला माओवादीले त जिताएकै हो होइन, खै केही पनि गर्न सकेन। पछि आएर अब अहिले यता अब हेर्दै जाउँ। छैन, केही गरेको छैन, केही गरेको छैन, केही गरेको छैन, त्यो अलिअलि छ, केही गरेको छैन।
त्यो कारणले नि यहाँको परिवर्तनको पक्षमा छन् जनताहरू।
जनता एकदम परिवर्तन चाहिरहेको छ, एकदमै परिवर्तन चाहिरहेको छ भने जस्तो नेता पाएको छैन।
संखुवासभाले
एउटा
देशले सही नेता पाओस् होइन, अरूभन्दा पनि जुनसुकै पार्टीको आए पनि एकदम सही नेता आओस्, त्यही हो हाम्रो चाहिँ।
हाम्रो चाहिँ विचार सोच एउटा हावा सम्पन्नले गर्छ कि अब केही नेपालमा चाहिँ देशमा केही गर्छ कि भन्ने चाहिँ एउटा हामीले विश्वास लिएको छौँ।
आशा छँदैछ,
आशा छ। पहिला माओवादीले गर्छ कि भनेर आशा पलायो, त्यस पछाडि एमाले गर्छ कि भनेर धेरै दौड्यौँ। छैन, पुलसुल लथालिङ्ग, बाटो साटो लथालिङ्ग, त्यही हो।
उहाँको चाहिँ अरू नेताहरूभन्दा अरू फाल्टै उहाँको चाहिँ सिद्धान्तहरू छ, फाल्टै उहाँको चाहिँ सोच विचारहरू छ र हामीलाई धेरै आश लाग्यो, खुसी लागेको छ।
ल हवस्, तपाईँको नाम पनि हजुर?
परशुराम राई।
यता हाम्रो दाजुको लाक्पा शेर्पा।
लाक्पा शेर्पा, लाक्पा शेर्पा।
ल हवस् दाजु।
समय त खेरो नफाल्नु, ढिलो हिँड्ने, फेरि यहाँ धेरै समय बर्बाद नगरौँ।
होइन।
सिलिठो दुई।
यहाँ कुर्नु न भन्नु, रिक्वेस्ट नगरी त आउनु उ गर्नुहुन्न। अनि कता फेरि म कसलाई हेर्नु हो त्यसो भन्नुहुन्छ नि। बस्दै गर्नु सर आइराख्नु भएको छ। राम्ररी जानु।
कृपया कसैले पनि अनुचित हरकत नगरिदिनु होला। र साथमा थुप्रै विशिष्ट व्यक्तिहरू पनि आइसक्नु भएको छ। अनि म के भन्न चाहन्छु, सबैभन्दा त हाम्रो साल्पा सिलिचो गाउँपालिकामा उहाँलाई स्वागत छ। तालिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। अनि साल्पा सिलिचुङ जस्तो पवित्र धामको भ्रमण पश्चात उहाँ हाम्रो एउटा साल्पा सिलिचोमा चाहिँ साल्पा सिलिचो वासीलाई चाहिँ उहाँले सम्बोधन गर्दै हुनुहुन्छ। यो एउटा गौरवको कुरा हो, गौरवको क्षण हो। हामी यो क्षणलाई अविस्मरणीय बनाउनेछौँ, अतुलनीय बनाउनेछौँ र एउटा बिर्सनै नसक्ने एउटा कथा जस्तो अथवा फिल्म जस्तो बनाउनेछौँ।
माला त धेरै भयो, माला धेरै भयो है, माला धेरै भयो। कता हामी यता कता जान्छौँ हामी?
उहाँको साथमा थुप्रै विशिष्ट व्यक्तिहरू आएको छ। सायद म उहाँलाई सम्बोधन गर्न चाहे हाम्रो पिन्छा राईज्यू, अनि हाम्रो उमा चामलिङ राईज्यू, त्यस्तै गरी हाम्रो समीर Tamang the digestive change and सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद।
माला पुर्यो हजुर, पुग्यो पुर्यो मालाले मलाई, मालाले पुर्यो, मालाले है।
सायद उहाँ कसैले फेसबुकमा हेरिसक्नु भएको होला। पिन्छा राई अहिलेको जल्दो बल्दो लिडर अथवा स्पष्ट वक्ताको रूपमा चाहिँ चिन्छु। अनि हाम्रो विशेष गरी उमा चामलिङ राईज्यू, उहाँको म एकदमै ठुलो फ्यान हो, धेरै फलो गरिरहेको छु उहाँलाई। अनि उहाँ पनि आइपुग्नु भएको छ। हेलो हेलो, चेतना पसिना र विचारको क्रान्ति सङ्घ संस्कृति पार्टी हाम्रो आज 2082 साल मङ्सिर 4 गते यस साल्पा सिलिचोमा चाहिँ हाम्रो श्रम पिता, the father of labour भनेर चिनिन्छ, उहाँलाई चाहिँ हामी स्वागत गर्दैछौँ। कृपया कसैले पनि अराजक भिडभाड नगरिदिनु होला, उहाँलाई अलिक अनुशासन तरिकाले सम्पूर्ण गर्नु होला। सायद उहाँको कामको त बयान गरेर गर्न सकिन्न। सम्पूर्ण वासीहरूसँग कहिले बगरमा ढुङ्गा बोक्नुहुन्छ त कहिले जङ्गलमा आगो निभाउन जानुहुन्छ, कहिले श्रम गरेर 98 दिनमा विश्व रेकर्ड राख्नु भएको कुरा त हामीसँग अवगत नै छ। उहाँ त्यस्तो व्यक्ति विश्वमा एक मात्र काम गरेर वर्ल्ड रेकर्ड राख्न सफल व्यक्तित्व हुनुहुन्छ हर्कराज साम्पाङ राईज्यू।
ल होइन, पेसार हो यो मालाले।
हामीले उहाँको बारेमा बयान गरेर सायद डिक्सनेरीमा शब्दहरू भेटिन्न, डिक्सनेरीमा वर्डहरू भेटिन्न, तसर्थ उहाँको कामप्रति हामी एकदमै धेरै खुसी छौँ।
ल अब यो एकछिन निकाल्छु ल, ठाउँै भएन, एउटा मात्रै लाउँ होला हौ हजुर, एउटा मात्रै लाउँ होला।
समयको एकदमै धेरै कमी छ भने सायद
ल माला त त्यसरी रहेछ।
कम कम छ, तसर्थ यो भेटलाई अविस्मरणीय बनाउनेछौँ, अविस्मरणीय हुनेछ। अनि हाम्रो श्रम पिता हर्कराज साम्पाङज्यू यस साल्पा सिलिचोमा पाइला टेक्नु भएको छ। सायद अब चाहिँ हाम्रो साल्पा सिलिचो गाउँपालिकाले केही विकासको मोडेलहरू चेन्ज हुनेछ, विकासहरू हुनेछ, मान्छेको चेतनाको विकास हुनेछ। सबैभन्दा त चेतनाको विकास, we need to change. So सबैभन्दा उहाँको सबैभन्दा एउटा महान विचार, महान भनाइहरू त हामी मजाले सुन्न सक्नेछौँ। उहाँको थुप्रै भनाइ गीतहरू पनि हामी गीतहरू पनि सुन्न सक्नेछौँ। गाली गरेर बन्दैन मुलुक भन्ने गीत हामी झन् एकदमै धेरै हामी प्रिय, लोकप्रिय छ। एकदमै धेरै बुवाआमाहरू, बुवा दाजुभाइहरू, दिदीबहिनीहरू एकदमै धेरै संयमित ढङ्गले स्वागत गरिदिन म हार्दिक अनुरोध गर्छु। हाम्रो नगर श्रम पिता हर्कराज साम्पाङ राईज्यू, उहाँको कामहरू त सायद डिक्सनेरीमा बयान गरेर गर्न सकिन्न होला। यस्तो एउटा व्यक्ति, यस्तो एउटा लिडर जसले आम सर्वसाधारणसँग कहिले सुत्नु भएको छ, कहिले बगरमा सुत्नु भएको छ, त कहिले जङ्गलमा सँगै जनताहरूसँग आगो निभाउन तत्पर हुनुहुन्छ 24 घन्टा नसुती।
जसले फोटो खिच्छ मलाई क्यामेरा दिनुहोस् ल, क्यामेरा मलाई, माइक होला म दाइलाई दिनु क्यामेरा ल। ल फोटो कसले खिच्छ ल मलाई दिनु ल, सबैले मलाई दिनुहोस् है तपाईँ सबैले।
मैले एकदमै धेरै यहाँ जानकारी पाएको छ। उहाँको सम्पूर्ण साल्पा सिलिचोवासीले चाहिँ उहाँलाई उहाँको भनाइहरू प्रस्तुत गर्नुहुनेछ। त्यसै हामी।
साल्पा सिलिचोकवासीको एउटा के माग छ भने उहाँको विचारहरू हामी समक्ष प्रस्तुत गर्नुहुनेछ।
अलिकति दूरी राखिदिउँ, अलिक दूरी राखिदिउँ।
त्यसैले कसैले पनि भिडभाड नगरिदिनु होला, सबैको चाहना पुरा गर्नुहुनेछ हामीलाई लागेको छ।
हामी यो फुलको माला लगाएर उभिने जुन धरानबाट आउने टिम, साथै यहाँका स्थानीय सबैजनालाई पर यो यसैबाट बोलौँ कि के हो कि के पो गरौँ? त्यहीबाट पनि ठिकै छ। ल सबैजना, होइन ठिकै छ, ठिकै छ, ठिकै छ। ल पछाडितिर पनि ध्यान दिनुहोस् है त। होइन, ए हो, ल त्यसो गरौँ न त, ल त्यसो गरौँ। कुरा भन्न चाहेँ मैले, त्यसो भएको कारणले थोरै ध्यान दिएर सुनिदिनु होला। फेरि ध्यान दिएर सुनेन भने भन्नु र नभन्नु एउटै कुरा हुन्छ। त्यसले गर्दाखेरि थोरै मैले यहाँहरूको ध्यान आकर्षण गर्न चाहेँ। यो हाम्रो ब्यानर पनि राखेको रहेछ यहाँ, श्रम संस्कृति को साल्पा सिलिछोङ वडा नम्बर 1 देखि 6 सम्मको चाहिँ भेटघाट कार्यक्रम आयोजना गर्नुहुने सम्पूर्ण हाम्रो दिदीबहिनी दाजुभाइ सम्पूर्ण महानुभावहरू, यहाँका स्थानीय मैले मान्नुपर्ने मान्यजन सबैजना लाई धन्यवाद दिन चाहन्छु।
यहाँ उपस्थित भइदिनु होला सम्पूर्ण।
त्यो त्यहाँ टोपी लगाइदिन्छ अरे कि होइन, त्यो उनीहरूले हेर्नलाई ल्याएको।
धनकुटाका साथीहरू आफ्नो गाडीमा चढ्दै गरौँ साथीहरू, ल सबैलाई अनुरोध। धरानबाट आफ्नो साथीभाइहरू मान श्रमदाताज्यूहरू गाडी चढ्दै गर्नु आफ्नो
ढुङ्गा बोक्ने
फोटो खिच्दिने नि।
ए हो,
माथि हुनुहुने सम्पूर्ण महानुभावज्यूहरू तल आइदिनु होला मेयर साहबको हातबाट टीका लाउनलाई। सबैजना यहाँ उपस्थित भइदिनु होला लाइनबद्ध रूपमा।
ल भयो, म लाउँदिनँ, तपाईँहरूले लाउने आज
सबैजना आइदिनु होला लाइनबद्ध रूपमा।
हाम्रो साथीहरू अलिकति खोलेर बस्नु त।
एकदम समय छोटो भएको कारण चाँडोभन्दा चाँडो आइदिनु होला सबैजना।
धेरै धेरै धन्यवाद छ है त।
यता बाजेलाई मेयर साहब यता।
तपाईँहरूसँग एउटा सामूहिक
हेलो हेलो, कृपया धेरै भिडभाड नगरिदिनु, धेरै भिडभाड नगरिदिनु। संयमित तरिकाले, संयमित ढङ्गले अनुशासनपूर्वक हाम्रो नगर पिता श्रम टिकाको तर्फबाट हामीले टिका ग्रहण गर्दैछौँ।
तपाईँहरू यहाँको साथीहरूसँग स्थानीय साथीहरूसँग सामूहिक तस्बिर खिच्छु भन्नुभएको छ। आएको साथीहरू अलिकति
सम्पूर्ण युवाहरू
भेट होला। आज कार्यक्रम सञ्चालक चाहिँ अलिक कार्यक्रम यहाँ यसो फोटो
यहाँ हाम्रो एकदम ग्रुपिङ फोटो सम्पूर्ण समग्रमा एउटा सामूहिक फोटो खिच्ने कार्यक्रम छ। कृपया सबै यतातल रहनु भएको सबैलाई अनुरोध गर्छु।
जसले टिका लाउनु हो यतातिर आइदिनु ल। आमा परेको अनुरोध।
सबै ग्रुपिङ फोटो हाम्रो साल्पा सिलिचोकको श्रमदाताहरू प्लिज कृपया यता
दाजु फोटो खिच्नु पर्छ। दाजु फर्किनु, दाजु
एक साइडमा हाम्रो श्रमदाता टी सर्ट लगाएको टी सर्ट लगाउनेहरू आउनुहोस् त, नलाउने पनि आउनुहोस्, लगाउने पनि आउनुहोस्।
दाजु यता
लगाउने त झनै बेटर हुनेछ। कोही पनि नछुट्नु होला, कोही पनि कृपया कोही पनि। यो युवा जोस हो, यो युवा जाँगर हो। यो युवाले अब समाज बदल्छ अनि समाज बदल्ने एउटा राष्ट्र बदल्छ।
सबैलाई मिलाइदिनु
र यहाँ अलिकति समयको कमी छ, त्यही भएर व्यवस्थित तरिकाले प्लिज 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 व्यवस्थित तरिकाले प्लिज,
यता बस्दिनु त, यतातिर यता दाजु यता आउनु।
कृपया संयमित र अनुशासित ढङ्गले, कोही पनि नआत्तिकन, नआत्तिकन, नआत्तिकन।
हामी राम्रो फोटो खिच्दैछौँ, तपाईँ हामी पाउँदैन, हामी भाग्यमानी, हामी एउटा फोटो खिच्नु पाउनु तपाईँहरूसँग।
एकदम एकदम हामी पनि भाग्यमानी छौँ कि हाम्रो श्रम पितालाई हाम्रो साल्पा सिलिचोमा स्वागत गर्न पाएकोमा एकदम धेरै खुसी छौँ।
दाजु उता गइदिनु, दाजु आउनु न, आउनु।
कृपया कृपया संयमित ढङ्गले, कोही पनि नआत्तिकन, कोही पनि नआत्तिकन, कोही पनि नआत्तिकन,
अलिक सर्ट अलिक गोल गर्नु अलिक।
संयमित ढङ्गले, संयमित,
ल अलि तपाईँ आइदिनु, बहिनी आउनु, आउनु, यता यता आउनु, फोटो खिच्नु आउनु।
कोही पनि नआत्तिनु होला, भिडभाडमा कोही पनि नआत्तिनु होला। समयको बावजुद पनि समयको कम छ, तर पनि हामी चाहिँ यसलाई व्यवस्थित तरिकाले एउटा ग्रुपिङ फोटो खिच्नेछौँ।
ल म नाना
यता बस्नु ल, आउनु टिका लगाइदिनु।
यो एउटा गौरवको पल हो, गौरवको समय। हामी साल्पे सिलिचो गाउँवासी एकदमै हामी खुसी छौँ र गौरव गर्छौँ यो समयलाई। यो समयलाई हामी अविस्मरणीय पल बनाउन चाहन्छौँ कि भोलिको दिनमा यो युवाले, यो भिडले, यो जोसले, यो जागरले कि एउटा समाज बदल्छ अनि समाज बदल्ने एउटा राष्ट्र बदल्छ।
सर एकछिन ल, यसलाई एकछिन रिक्वेस्ट तपाईँलाई सचिवज्यू। ल कार्यक्रम सञ्चालकज्यू, मेन तपाईँ सातजना जो अभियन्ता हुनुहुन्छ नि, यहाँ बहिनीलाई नम्बर दिनुहोस् त। तपाईँ आउनु त यता एकछिनमा, एकछिन, एकछिनमा, एकछिन है। यहाँ दाजु ब्लू आउनु न, यिनीहरू आउनु न, फोटो खिचेर
हाम्रो श्रम सम्पर्क नम्बर चाहिँ हाम्रो
अलि उता सर्नु, अलिक अलि यस्तो यता फर्केर, यता फर्किनु न,
अब सबै नआउनु न उता, अब कोही चाहिँ उता आउनु।
बोल्नु पऱ्यो सुनेर क्या।
कोही पनि नआत्तिनु होला, भिडभाडमा कोही पनि नआत्तिनु होला, कोही पनि नमात्तिनु होला। म उद्देश्य गरिरहेको छु कि कोही पनि नबनेर बुढाबुढी आफ्नो पनि कोही नआत्तिनु होला। हाम्रो सबैकै चाहना पुरा भएको छ, अझ धेरै पुरा हुन बाँकी छ। यो भिडमा त रहने छैन कि यो भिडले एउटा समाजलाई, देशलाई विकासको गतिमा पुर्याउनेछ।
ल हामी उता हाम्रो धर्म चाहिँ हटाउनु अलिकति धरानी साथीहरू।
म विश्वस्त छु।
ल अब ठिक भयो।
अलि ब्याक गर ल उहाँलाई।
हामी पछाडि तपाईँ जानु, तपाईँ जानु
हालेको चिजहरू यस्तो त डङ्गुरु कचडातिर छ नि।
दाजु, फोटो खिच्न आउनु, आउनु, तपाईँ टिका लाउनु भएको छ। अलिक पछाडि मिडिया साथी पछाडि, अझ पछाडि शेखर सर पछाडि, अझ पछाडि, अलिक पछाडि धरानी साथी अलिक पछाडि, ए दाजु अलिक यसमा हेरिदिनु मेयर साहबकोमा सबैले यसमा है, पछाडि आउनु न अलिक। समित हाम्रो धर्म दुईजना जति आउनु थियो। अलि यता यता हाम्रो यहाँसम्म हो नि त, यहाँसम्म हाम्रो सही साहब अलिकति गर्नु पऱ्यो। ल अब भयो। ल यसमा हेरिदिनु ल मेयर साहबकोमा, हामी यहाँ माइकमा हेर्नु सबैले।
तपाईँहरूको 5-6 जनाको नम्बर
भयो।
भयो होइन, भयो होइन।
हामी श्रमको नारा लाउनेछौँ अब। श्रमको नारा, श्रमको नारा। पिन्सा राई,
हजुर नमस्कार, म पिन्सा राई। म जे भन्छु त्यही आवाज लगाऊ है त एकचोटि है, जोरसँग है। सबैले बोलाउ जय माटो जय देश। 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 सबैले बोलाउ जय माटो जय देश।
जय श्रमदाता, जय श्रमदाता।
जय माटो, जय हर्कपथ, जय श्रमदान, जय देश, जय देश, जय देश।
Thank you, धेरै धेरै धन्यवाद। हाम्रो एकदमै स्पष्ट वक्ता पिन्सा राई, उहाँले एकदमै जोस जागरको साथमा हामीलाई एउटा ऊर्जा दिएर गइसक्नु भएको छ र हामी हाम्रो
नम्बर दिनु ल, यहाँले पक्रेको दिनु उहाँलाई। याक्साको साथीहरू नम्बर याक्साको नम्बर त्यहाँ दिनु न, त्यहीँ याक्साको पनि, याक्साको पनि दिनु ल, याक्साको पनि।
याक्साको र यहाँको यहाँ चौकी डाँडाको दिनु सबैलाई त्यहाँनिर छिटो गर्नु। याक्साको नेतृत्वको साथी र यहाँ चौकी डाँडाको नेतृत्वको साथीको नम्बर दिनु। त्यो बाँकी धराको साथीहरू गाडीमा म
किनभने हामी धरानमा थुप्रै छ बाटो है। फेरि आउँछौँ हामी ल, अब आउँछौँ हामी, आउँछौँ हामी ल, हामी आउँछौँ फेरि ल। हस्, thank you, हस्, thank you. आयो आयो, त्यहाँ आयो।
ल ग्रुपिङमा छ त।
एउटा फोटो खिचौँ न। हजुर, झापादेखि
त्यही त, हामी ढिलो हुन्छौँ, ढिलो ढिलो हुन्छौँ र है।
भोजपुर एउटा।
अहिले एउटा एउटा सबैजना फेरि आइहाल्ला नि है त, टाढो पुग्नु पर्ने भएकोले ल है, नरिसाउनु ल।
सबैजना।
होइन भन्दा पनि गाडी दिने हो। ल, तपाईँहरू चाहिँ यही गाउँको
यही गाउँ हामी।
यहाँ नजिकमा यहाँ भाइले भनेर हेर्नु आएको यहाँ।
घरहरू, यो घरहरू तपाईँहरूकै हो?
घर मेरो उता, यता सबै,
यो यतातिर, यतै
छिमेकीको यता गाउँ
यता सबै हाम्रै।
गाउँमा
यो पाटीदो भन्छ यता चाहिँ, पाटीदो गाउँ, यता चाहिँ तेन्दो भन्छ।
पार्टी गाउँ। ए
यता ठुलो ठुलो तेन्दो, यता सानो तेन्दो भन्छ, हाम्रो चाहिँ पाटीदो भन्छ। यहाँ चाहिँ
खुसी लाग्यो, खुसी लाग्यो। ल ल
नेता आउँदा किन नहेर्नु भनेर हेर्नु लाग्यो।
खुसी लाग्यो है। ल भयो, म सुतौँ।
सोध्नु सोध्नु, अब आनन्द भएको ल, सोध्नु।
हो
मोबाइल ल्याउनु भएको छैन ल, फोटो खिच्ने।
रातभरि
ल हेर्नुभयो होइन,
हेरियो
खुसी लाग्यो ल,
कस्तो लाग्यो त?
राम्रो,
राम्रो लाग्यो है।
ल खुसी लाग्यो, नमस्ते ल है त।
खुसी राम्रो।
यो यसरी
अब भोट केमा थाहा छ नि फेरि तपाईँहरूलाई?
भोट त अब नेताज्यूलाई दिनु होला नि त।
केमा भोट चाहिँ?
केमा भोट दिनु? माटोमा दिनु? ए मूर्तिमा?
चुनाव चिन्ह माटो यसरी हाल्नुपर्छ।
ए त्यस्तो आउँछ खोइ हौ, देखाउनु नि त अनि।
चुनाव चिन्ह भनेको चाहिँ यस्तो दुईवटा हातमा यसरी माटो बोकेको हुन्छ।
यस्तोमा?
त्यो चाहिँ भोट चुनाव चिन्ह हो।
ए
अब त्यो तारा के अरे त्यो रुख भयो सूर्य भन्ने छ नि, त्यस्तो होइन। अब यता माटोमा ट्याप्पै हाल्ने हुन्छ,
ए हो,
यस्तो यस्तो हुन्छ, यो यस्तो छ,
परिवर्तन चाहनेले हो। यो यस्तोमा दिनु पऱ्यो।
ए यसमा दिनु?
हातैले बोकेको हुन्छ। ल
ल ल
श्रम संस्कृति पार्टी हाम्रो मेयर साहबको पार्टी हामीले सबैलाई त्यही गर्नुपर्छ है।
चुनाव चिन्ह पार्टी है, यसमा भोट हाल्ने।
ए लग्नु भयो नि माटो चाहिँ लग्नु भयो कि लग्नु भएन?
लग्यौँ नि, ढुङ्गा लग्यो, माटो लग्यौँ, तपाईँको चाहिँ नि लग्यो नि।
ढुङ्गा चाहिँ कुन खाना लानु भयो अरे?
अब उहाँ तल अब बनिँदैछ।
राम्रो ढुङ्गा छानेर लगेको होला नि होइन?
हजुर, ढुङ्गा त राम्रो थियो कि थिएन नि हाम्रो सालपा सिलिजोको।
हेर्नुभयो?
हेरिसक्यो हेरिसक्यो ल।
हेऱ्यो सबै, अब खुसियाली भेटियो, बोलियो, रमाइलो देखियो, नेताहरू सबै हेर्नु पाइयो, सबै सबै खुसी लाग्यो मलाई। कति राम्रो लाग्यो मलाई। अब गाउँमै आउँदा किन नहेर्नु भनेर एकछिन हेर्नु जाउँ भनेर भाइलाई भेट्नु लैजाउँ भनेर आएको नि। भेट्नु त भेट्नु, केही न केही के फुलमाला त थियो नि, फुल कसले उन्ने
उहाँले लाउनुहुन्न।
हुन्न? ए त्यसो भए अब ल त।
ल
अब यहाँनिर तुमलिङटारमा अब खाना खाने ठाउँ भन्दै हुनुहुन्छ यहाँनिर।
हजुर भाइ, हजुर
कस्तो भयो त आजको यात्रा, कस्तो भइरहेछ, के छ?
एकदम यात्रा त राम्रो भइरहेछ भाइ, एकदम राम्रो। त्यस डाले पनि मातेन, सदा माथ्यो। अनि आज ढुसीहरू पनि छैन, ज्यालो छ, सब नेताहरू पनि खुसी भएछ छ अरे नि। हजुर भाइ, एकदम राम्रो भइरहेछ अहिलेसम्म।
जस रमाइलै छ
हजुर रमाइलो छ। भाइलाई चाहिँ कस्तो लाग्यो अरे नि हाम्रो भाइ।
होइन? ठिक छ, ठिक छ।
हजुर भाइ, हस्
यात्रा एकदम सहज छ अहिलेसम्म चाहिँ। अब यो
सिनेचुङ चाहिँ चढ्नै पर्छ होला, सिनेचुङ चाहिँ चढ्नुपर्छ,
हजुर होइन, चढ्ने भनेर आएको भन्नुभएको होइन कि
चढ्नुपर्छ भाइ, पत्रकार हुनु चढ्ने होला नि।
चढ्नुपर्छ होइन? अनि चढ्ने भनेर आँट गरेर आएपछि त चढ्नु पर्यो नि।
चढ्नुपर्छ नि भाइ, सिनेचुङ चढ्दा कस्तो होला त्यो फिल गर्दैछु क्या म भाइ।
हो हो हो,
त्यस एकदम खुसी लागेको छ, एकदम मनदेखि खुसी भाइ। हजुर हस् हुन्छ, हस् हस्।
ल होस् दिदी, होस्।
ल यहाँभित्र बस्नु ल, हस् हस् ल। ए ऊ यता भनिदिनु।
खाना भिर होला।
खाना भेट त्यही भएर म उता जान आँटेको मान्छे।
आशा छ यो अभियान देशैभरि छिटै नै स्थापित हुनेछ हैन। विभिन्न भइराखेकोहरू विस्थापित हुँदै जाउन् र हामी जस्तै नयाँ जति पनि अहिले आइराखेको छौँ हामी चाहिँ आशा गरौँ छिटै नै देशैभरि विस्थापित हुन सक्छौँ र हामीले देशको नेतृत्व लिन पनि पर्नेछ। देशले मागेको छ अहिले र हाम्रो हर्क साम्पाङजीले धेरै नै मिहिनेत गरिराख्नु भएको छ। उहाँ भुइँ मान्छे हो।
हो,
यसको लागि मैले उहाँलाई चाहिँ थोरै मेरो तर्फबाट हुन सक्ने थोरै सेवा गरेँ। ल हस् हस्।
आज पनि भुइँ मान्छे नै देख्नुभयो
मैले सधैँ नै जुन दिनदेखि उहाँलाई देखिरहेको छु भुइँ मान्छे नै हुनुहुन्छ, हामीसँगै हामी साथै हुनुहुन्छ।
सधैँ है। त्यो सामाजिक सञ्जाल भिडियोमा देखेको जस्तै आज पनि पाउनुभयो
त्योभन्दा पनि अझ भद्र
है। उहाँसँग भेट भइसक्यो तपाईँको है?
भेट भयो। हजुर, भेट भइवरी नै।
2 घन्टा 3 घन्टादेखि पर्खिरहनु भएको रहेछ, तलदेखि आउँदैछ हुनुहुन्छ भन्ने कुरा थाहा थियो
हजुर हजुर, मैले विराटनगर जानुपर्ने यात्रामा थिएँ र पनि मैले 2-3 घन्टा कुरेँ अहिले।
कुरेर। ल हेर्नुहोस् त दर्शकहरू,
कुरेर पनि हस्, thank you so much, thank you.
अहिले भने चाहिँ
हस् सर।
यहाँ चाहिँ खानाको व्यवस्थापन रहेछ होइन?
हजुर, यहाँ खाना व्यवस्थापन छ। अब खाना खाएर हामी फेरि यहाँ कति 15-20 मिनट रोकिन्छ, खाना खाइसकिन्जेलसम्म। त्यस पछाडि हाम्रो गन्तव्य माथि छ।
यहाँबाट अब यता चेवाबेसी हुँदै जान्छौँ हामी।
हजुर, चावाबेसी हुँदै जान्छ, चेवाबेसी हुँदै जान्छ। बेलुका करिब 5 बजी पुगिन्छ भन्ने हामीलाई आशा लागेको छ, तर हेरौँ 5 बजी पुगिन्छ भन्ने।
5 बजी पुगिन्छ भनेको छ। अरू त्यो साथीहरू अगाडि गइरहेछन् नि,
गइसक्नु भएको छ उहाँहरू सबै भन्छ, खबर आइरहेको छ।
बाटो कस्तो छ के छ
हजुर, ठिकै छ बाटो। अब त्यस्तै बाइकहरूको लागि समस्या छ अलिकति माथि, त्यो कुरो त मैले भनिरहेको छु, अस्ति पहिला पनि भनिरहेको छु, बाइकको लागि समस्या छ माथि।
उँभो, अनि गाडी चाहिँ सहजै जानु
हजुर हो, गाडी चाहिँ जान्छ भन्ने कुरा भएको छ। बाइकको लागि
हो।
ए ल ल ल, अब आउँछु म तपाईँहरूकोतिर पनि आउँछु।
उहाँको छ
सबैको ए तपाईँ साँच्चै यस्तोमा उसो हुनुहुन्न, म पोख्त मान्छेलाई अराउँछु। यता आउनु, भित्र आउनु न, त्यहाँ युवाहरू भित्र आउनु।
म आउँछु त्यतै।
यी ब्यानरले नै भनिरहेको छ होइन, अब यो शुभ यात्रा भनेर शोभा। अब एउटा यो हाम्रो सुम्निमा पारुहाङको प्रतिमा शिलान्यास गर्ने कार्यक्रम छ 9 गते, मङ्सिर 9 गते। त्यसको लागि अब यहाँ साल्पा सिलिचुङबाट चाहिँ विधिपूर्वक त्यहाँबाट ढुङ्गा, जल, माटो ल्याएर चाहिँ त्यहाँ पूजाआजा गरेर चाहिँ प्रतिमा स्थापना गर्न भन्ने कार्यक्रमको लागि चाहिँ हामी विशेष आज यहाँ उपस्थित भएको छौँ होइन। सो उत्साह छ सबैमा। हाम्रो चाहिँ यो देश बनाउने टोली हौँ होइन, म चाहिँ त्यो भन्छु, अरूले के के भन्छन्, यो देश बनाउने टोली हो, यसलाई चाहिँ सबैले साथ दिनुपर्छ भन्ने हो। देश सकिसकेको छ होइन, देश बिक्री हुनु आँटिसकेको थियो अस्ति, अलिकति जोगाएका छौँ। अब फेरि पनि हामीले गल्ती गऱ्यौँ भने चाहिँ होइन, आफ्नो मतलाई चाहिँ सही ठाउँमा सदुपयोग गर्न सकिएन भने चाहिँ देश सिक्किमीकरण या फिजीकरण त्यो जे पनि हुनसक्छ होइन। सो यही हो अन्तिम मौका। त्यसैले हामी सबै नेपाली दाजुभाइले चाहिँ सोच्नुपर्ने दिन आइसकेको छ होइन। सरकार डामाडोल स्थितिमै छ अहिले पनि, मन्त्रीमण्डलहरू सही हिसाबले गठन गर्न सकेका छैन। त्यसैले चाहिँ अब सही नेतृत्व चाहिँ जाओस् भन्ने हो हाम्रो चाहना। त्यसबाट चाहिँ देशलाई अलिकति राहत पुग्छ कि भन्ने हो। सबै च्यातिसकेको छ, हामी टाल्ने काम गर्दैछौँ होइन। सबै नेपाली जनता मिल्यो भने यो अवश्य सम्भव छ, असम्भव केही पनि छैन होइन। सो सम्भव हुने कामतिर चाहिँ सबैको ध्यान जाओस्। हामी नेपाली जनताहरूले पनि यसमा चाहिँ अब गम्भीरतापूर्वक सोच्नुपर्नेछ। त्यसैले यो आउँदै गरेको यो फागुन 21 को यो अब इलेक्सनमा चाहिँ होइन, आफ्नो हाम्रो नेपाली दाजुभाइले चाहिँ आफ्नो मत सही ठाउँमा प्रयोग गर्नु होला भन्ने चाहिँ म सुझाव दिन्छु।
सर नमस्कार गर्नु नभए पनि आइया भन्दाखेरि छिटो हजुर भन्नुहुन्छ है।
तपाईँ ए दिवसजी
खिच्देऊ न यता।
खोइ तपाईँ ऊ तपाईँ ऊ कहाँ हो? जान आँटेको?
भयो।
अब अहिले हामी यो धरानमै छौँ।
ल मेरै गाडीमा आउनुहोस्।
तपाईँकै गाडी हो?
35,000मा किनेको
हो।
35। ल एकछिन ल।
पर्दैन।
ल
लु जानु।
35,000मा गाडी किनेको है 3 दिनको लागि।
35,000मा।
लु जानुहोस् जानुहोस् जानुहोस्।
हाम्रो चाहिँ अलिक महँगो परेछ गाडी।
बाटोमा जाँदैछौँ है हामी चाहिँ अझै पनि। गाडी नै रमित लाग्दो भयो त।
ए
सिद्ध्याउनुहुन्छ है भन्दाखेरि।
यहाँनिर यसरी बसौँ न त एउटा मान्छे धेरै छौँ हामी, के छिटो गरौँ न त यसरी एउटा बसेर। खै त हौ, यसरी लाइन
फोटो भिडियो
यतिजनाको भनेको होइन हौ, सबैको भनेको।
गाडी पनि हेर्नु है, गाडी पनि हेर्नु है। सबै सबै यता, सबै
यता सबैजना आउनु होला।
यो ट्र्याक चाहिँ खाली गरिदेऊ न।
गाडी बस्नु होला भन्नुभयो। हाम्रोबाट चाहिँ अब खिच्नु पाइएन, हाम्रो नि थियो थोत्रे मोबाइल त।
खोइ तपाईँको बहिनी
ठिक छ, राम्रो आयो।
त्यो बाटो चाहिँ अलिक राम्रो छ कुलुङको।
यहाँ हाम्रो नयाँ टी सर्ट देखाएर ल के लगाएको छ भन्नु।
जम्मा 10वटा गाडी हो, 10, 10, 11, 110 कतिवटा छ हौ?
एकछिन ल, एकछिन ल, पैसा लाग्छ, पैसा लाग्छ। अहिले एक पिसको लागि 7,000 जति लिन्छ।
ए भइहाल्यो।
हो र?
गाडी आउँदैछ है।
ल ठिक छ।
भाइ
आज ल, आज कस्तो लागिरहेछ त?
हजुर मलाई भन्नुभयो?
हजुर।
आज कस्तो लागिरहेछ?
हजुर।
रमाइलो एकदमै।
ह्याप्पिनेस आइरहेछ। हामी चाहिँ साल्पा सिलिचुङ हिँडिरहेछौँ। सो हजुर, सुम्निमा पारुहाङको लागि माटो लिन, पानी लिन, धरानलाई चिन्ने डाँडाको लागि।
हो। यो किराँतहरूको आदिम पुर्खा होइन, यो
हजुर हजुर, किरा, हजुर हजुर, हाम्रो हजुर हजुर हजुर।
पहिलोचोटि हो तपाईँको?
अब कसैले भन्छन्, अब हामी चाहिँ भन्छु सुम्निमा पारुहाङ होइन, अनि कसैले शिव पार्वती पनि भनेर चिन्नुहुन्छ।